राजनीतिक कुरा खासै खासै मैले गर्नुपर्छ जस्तो लाग्दैन। राजनीति गर्नुपर्छ भनेर लामो समयदेखि राजनीति गरिरहनु भएका सुदन किराँतीजी हुनुहुन्छ र राजनीति गर्नकै निम्ति यो भूमिका र आजको एकतासम्मको आउनको निम्ति मलाई बोल्ने प्रतिनिधि अलि म सही हो कि होइन मलाई थाहा भएन, तर यहाँनिर दुईटा वार्ता समितिका संयोजकज्यूहरू हुनुहुन्छ। श्रम संस्कृति पार्टीका तर्फबाट संयोजकज्यू आशा लामाज्यू अनि यता शालिक सतासकज्यू, उहाँहरू दुवैजना अत्यन्त प्रिय सम्मानित हुनुहुन्छ। उहाँहरू हुँदै गर्दा मैले यो सौभाग्य प्राप्त गरेँ र यो प्राप्त गर्दै गर्दा यो भूमिका र यहाँसम्म आइपुग्दासम्ममा त स्वाभाविक रूपमा मैले आफूलाई गर्व महसुस गरेको छु कि यो ऐतिहासिक घडीमा यो साक्षी रहु र मुचुल्का उठाउनको निम्ति एउटा पात्रको रूपमा आफूलाई स्थापित गरेँ। तथापि यो खास मैले एकल रूपमा नेतृत्व गरेर या मेरो पहलमा भनेर आफूलाई त्यो सबै क्रेडिट मसँग जाओस् भनेर त्यति साह्रो स्वार्थी बन्न चाहन्न। यसको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय दबावहरू अत्यन्तै धेरै थियो। यो पार्टीप्रति शुभचिन्ता राख्ने, सुदन किराँतीप्रति शुभचिन्ता राख्ने सबै शुभचिन्तकहरूको एकमुष्ट रूपमा दबाव थियो र त्यो दबावको निम्ति एउटा दबाव समूह खडा भएको थियो। मैले यहाँ समिल राईज्यूलाई देखिरहेको छुइनँ। उहाँहरू अत्यन्तै रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा समूह बनाएर यो दुवैजना मिल्नुपर्छ भन्ने अत्यन्तै ठुलो दस्तावेज तयार बनाएर उहाँहरू एकल रूपमा यसरी अब नेतृत्व गर्न पाउनुहुन्न, उहाँहरू राम्रा मान्छेहरू मिल्नुपर्छ भन्ने ठुलो दबाव थियो। उहाँहरूको शुभचिन्ता, तपाईँहरू सम्पूर्णको आशीर्वाद र तपाईँहरू सम्पूर्णको मेहनतले आजको यो दिन सफल बनेको छ र यो दिनसम्म आइपुगेका छौँ। त्यो मानेमा यो ऐतिहासिक घडीमा हामी सम्पूर्णलाई एकमुष्ट रूपमा बधाई तथा शुभकामना दिन चाहन्छु, लगायत म सहित। अब यो राजनीतिक कुरा खासै खासै मैले गर्नुपर्छ जस्तो लाग्दैन। राजनीति गर्नुपर्छ भनेर लामो समयदेखि राजनीति गरिरहनु भएका सुदन किराँतीजी हुनुहुन्छ र राजनीति गर्नकै निम्ति पार्टी खोलेर आइसक्नु भएको, राष्ट्रिय पार्टीको अध्यक्ष बनिसक्नु भएको, मैले देखेको हर्कराज राई आज माननीय हर्क साम्पाङ हुनुभएको छ। उहाँहरू दुवैजनालाई राजनीतिक कुरा गर्न छोडिदिउँ। हामीले गर्ने कुरा शुभेच्छाका कुरा हुन्। हामीले शुभेच्छाका कुरा गर्दै गर्दा कस्तो हुनुपर्छ भन्ने होला। पक्कै पनि लामो राजनीतिक इतिहास बोकेको अनुभवी एउटा नेता, यो एउटा ठुलो पुरानो पार्टीहरूको यो बाढीमा र नेताहरूको यो बाढीमा बगाउन नसकेको, बाढीले बगाउन नसकेको र स्वच्छ र सफा बनेको एउटा नेतृत्व सुदन किराँती र नयाँ पार्टीको रूपमा, विकल्पको रूपमा र वैकल्पिक प्रतिपक्षीको रूपमा दह्रो खरो रूपमा उत्रिने एकजना पात्र हर्क साम्पाङज्यू हुनुहुन्छ। उहाँहरूलाई एकमुष्ट रूपमा आगामी दिनमा एउटै भएर हामीले चरमबद्ध छलफल र वार्ता गर्दाखेरि एउटा पक्कै पनि एउटा मानकको रूपमा हामीले एउटा उदाहरण दिएका थियौँ। हामी पूर्वेली मान्छे अरुण र तम्मर जसरी सप्तकोशीमा आएर मिसिन्छ, त्यसरी नै दुवै छसर्किँदै बग्दै गएको दुईटै खोलाहरू एकमुष्ट रूपमा सप्तकोशीमा मिसिनुपर्छ र सप्तकोशी बन्नुपर्छ। त्यस पछाडि त्यो सप्तकोशीमा खोजेर पनि खोज्न नसकोस् कुन अरुण हो कुन तम्मर हो भन्ने थियो। त्यसरी नै खोज्न नसकिने गरी उहाँहरू मिलन हुनु भएको छ भन्ने हाम्रो बुझाइ छ र विश्वास पनि छ। र आगामी दिनमा त्यो आश पनि छ कि उहाँहरू त्यसरी नै काम गर्नुहुन्छ। र अर्को कुरा शुभेच्छा राख्दै गर्दा यो लामो समय हामी सामाजिक सञ्जालमा श्रम संस्कृति पार्टीप्रति र हर्कराज राई अहिलेको हाम्रो माननीय हर्क साम्पाङप्रतिको जुन एउटा आक्षेप छ, दिनभरि गाली गर्ने काम मात्रै उहाँको भन्ने खालको आक्षेप छ, यसलाई मलाई के लाग्छ भने उहाँ प्रमुख प्रतिपक्षीकै भूमिकामा हुनुहुन्छ। अहिले कुन कति नम्बरको पार्टी हो सरोकार रहेन, तर उहाँको प्रश्नहरू प्रमुख प्रतिपक्षको हिसाबले प्रश्न गरिरहनु भएको छ। त्यो प्रश्न संस्थागत हुन सकिराखेको छैन र त्यो समयले त्यसलाई संस्थागत गर्छ भन्ने लाग्छ मलाई। र उहाँको प्रश्न चाहिँ हामीले के लाग्छ भने उहाँको अघि भर्खर एउटा गीत मैले बाहिरैबाट सुनिरहेको थिएँ, म बाहिरै थिएँ, त्यो देश आफै बन्दैन अरूलाई गाली गर्दैमा भन्ने जस्तो जस्तो भावको गीत देखिराखेको थिएँ। त्यो गीतले उहाँलाई बारम्बार घोची नै राखेको छ होला। त्यसैले उहाँले लेखेको चिज चाहिँ गाली होइन होला, प्रश्न होला। त्यसैले पनि उहाँ आफैले लेखेर आफैले गाएको गीत देश आफै बन्दैन अरूलाई गाली गर्दैमा भन्ने गीतले उहाँलाई घोच्दै गर्दा उहाँ गाली गरेको हो भन्ने महसुस सहितको त्यो लेखाइ होइन भन्ने लाग्छ मलाई। त्यो लेखाइ पक्कै पनि प्रश्न हो। तर मेरो र हामी समग्र तपाईँहरू दुवैजनाप्रतिको शुभेच्छा के हो भने आगामी दिनमा श्रम संस्कृति पार्टीले चाहिँ गाली गर्दैन। आगामी दिनमा श्रम संस्कृति पार्टीले हरेक चिजको प्रश्न उठाउँछ र त्यो प्रश्न यसरी उठाउँछ कि समाधान सहितको प्रश्न उठाउँछ। त्यसैले अब श्रम संस्कृति पार्टी आजको मितिबाट दुवैजनाको पहलमा एकमुष्ट रूपमा दह्रो प्रश्न उठाउँछ र त्यसको उत्तर सहितको प्रश्न उठाउँछ। त्यो उत्तर श्रम संस्कृति पार्टीसँगै हुन्छ र सरकारले त्यो उत्तरलाई कार्यान्वयनमा लान्छ र देश अब समृद्ध बन्छ। त्यसैले अब श्रम संस्कृति पार्टी प्रश्न मात्रै उठाउने पार्टी बन्दैन, अब उत्तर सहितको प्रश्न उठाउने पार्टी बन्छ भन्ने हाम्रो शुभेच्छा र शुभकामना छ।
आन्दोलन र एउटा योजना र विचारको क्षेपणसहित अगाडि बढ्नुभएका विगत लामो समयदेखि भनौँ 13 वर्षदेखि एकल सङ्घर्षको प्रयासबाट श्रद्धेय अध्यक्षज्यूले एउटा विचार, श्रम अभियान, श्रम संस्कृति प्रवृत्तिको एउटा नेपाललाई उठाउने योजना खाका सहित अहिले हर्कवाद भनेर बजारमा राजनीतिक रूपमा, वैचारिक रूपमा, एउटा बहसको रूपमा पनि एकल प्रयासको सङ्घर्ष आज स्थापित भएको छ। र त्यही सन्दर्भमा अगाडि बढ्दै जाँदा यसले एउटा राजनीतिक पार्टीको रूप ग्रहण गर्यो र देशमा लाखौँ जनताको आस्थाको केन्द्र बन्यो। र यो सँगसँगै यही गत फागुन 21 को आम निर्वाचनबाट राजनीतिक रूपमा राष्ट्रिय पार्टीको रूपमा पनि श्रम संस्कृति पार्टीले आफूलाई मुलुकको राजनीतिक मैदानमा स्थापित गरेको छ। सँगसँगै त्यो विषयमा थुप्रै राजनीतिक समूहहरूसँग, पार्टीहरूसँग एकता, राजनीतिक समूहहरूसँग, राजनीतिक व्यक्तित्वहरूसँग, सामाजिक अभियन्ताहरूसँग यो राष्ट्र निर्माण गर्ने प्रक्रियामा श्रम संस्कृति प्रविधि सहितको एउटा नेपाली धरतीबाटै नेपालको आँगनमा, नेपालको माटोमा नेपाली छोरोले जो आदिवासी जनजाति समुदायबाट बिलङ गरेको पात्रले नेपाललाई नेतृत्व गर्ने एउटा विचारको जन्म दिए सँगसँगै नेपालको राजनीतिक आँगनमा एउटा तरङ्ग पनि स्थापित गरेको छ। वैचारिक बहसहरू पनि चलेका छन् र राजनीतिक वृत्तमा राजनीतिक वैचारिक रूपमा उछाल खेलहरूको पनि सुरुवात भएको छ। त्यसकारण विश्व राजनीतिक रङ्गमञ्चले पनि राजनीतिक वृत्तमा हस्तक्षेपकारी भूमिकालाई बढाउँदै गर्दा श्रम संस्कृति पार्टीले राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, नेपाली आत्मसम्मान, स्वाभिमान र नेपालको भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्ने राजनीतिक देशभक्त राष्ट्रवादी प्रगतिशील अभियान, श्रमदान अभियान सँगसँगै जनताको घर दैलोमा पुग्ने र राष्ट्रलाई सामाजिक रूपमा, राजनीतिक रूपमा र चाहिँ सांस्कृतिक रूपमा, सभ्यताको रूपमा पनि ती सबै चिजहरूलाई संरक्षण गर्दै अगाडि बढ्नुपर्छ भन्ने पार्टी अध्यक्षज्यूको विचारले जुन कुरा मैदानमा चाहिँ जनताको बीचमा ती प्रश्नहरूलाई सघन ढङ्गले उभ्याइदिएपछि हामी विभिन्न राजनीतिक समूह, पार्टीहरू र विभिन्न सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्वहरूसँग हामी एकताका संवादहरू चलाउँदै गर्दा सँगसँगै पूर्व माननीय आदरणीय सुधन किराँतीज्यूसँग पनि हाम्रो पटक पटकका एकल संस्थागत व्यक्तिगत सम्बन्धका आधारमा पनि चरणबद्ध चाहिँ छलफल हुँदै गएपछि सम्भवतः हिजो हामी र हाम्रो पार्टी नेतृत्वको बीचमा टुङ्गो लागेपछि, त्यो वैचारिक रूपमा टुङ्गो लागेपछि, राजनीतिक रूपमा टुङ्गो लागेपछि हामी आज त्यो टुङ्गो लाग्ने कुरालाई आम नेपाली जनताको बीचमा सन्देशको रूपमा, एउटा राजनीतिक रूपमा श्रम संस्कृति पार्टीको राजनीतिक एकता अभियानको वैचारिक छलफल पछिको त्यो एकता अभियानको सन्देश प्रवाह गर्न यो कार्यक्रम आयोजना भएको छ। तपाईहरू उपस्थित हुनुहुन्छ, हामी त्यो कुरा तपाईहरूको बीचमा राखिरहेका छौँ। त्यसो हुँदा यो चिजले अझै ठुलो उचाइको यात्रा गर्नेछ भन्ने कुरामा म आश्वस्त छु, विश्वस्त छु र श्रम संस्कृति पार्टीले आफ्नो छाती चौडा गर्दै यो राष्ट्रको निमित्त, यो माटो बचाउनको निमित्त, राष्ट्रिय स्वाभिमानको निमित्त र उत्पीडित नेपाली जनताहरूको त्यो राष्ट्रवादी देशभक्तिपूर्ण यात्रालाई, राष्ट्रिय स्वाभिमानलाई संरक्षण गर्ने र साम्राज्यवादी क्षेत्रीय प्रभुत्ववादी दलालहरूको क्याम्पमा धावा बोल्ने यो पहिलो सन्देशको रूपमा मैले बुझेको छु र हाम्रो पार्टी पङ्क्तिले नेतृत्वले पनि यही रूपमा विश्वास गरेको छ भन्ने हाम्रो बुझाइ छ र हाम्रा देशभरि रहेका श्रमदाताहरूले यही कुरालाई आत्मसात गर्नुपर्छ र यो एकताको सन्देश मुख्य रूपमा यही हो भन्ने लाग्छ। आज सत्ताले, राज्यले विदेशी हस्तक्षेपको रूपमा बाहिर नभने पनि भित्रबाट त्यो उचालफेल गरेर नेपाली स्वाभिमानमा, नेपाली राष्ट्रिय स्वतन्त्रतामा कालो धब्बा लाउने धृष्टता गर्दैछ। म यही मञ्चबाट खबरदार, नेपालीहरूको आत्मसम्मान र स्वाभिमानमाथि कालो पोत्ने काम यो सरकारले नगरोस्, सरकार सचेत रहोस्। र यही सन्दर्भमा जल्दो बल्दो एउटा समस्या जोड्न चाहे। अहिले देशैभरि आधारभूत वर्गका जनताको थातबास उठाउने काम भएको छ। यो अमानवीय छ। मानव अधिकारको हिसाबले, बाल अधिकारको हिसाबले र नागरिकको सम्पत्ति संरक्षण गर्नुपर्ने राज्यको दायित्वको हिसाबले पनि सरकारले गरिरहेको यो डोजर आतङ्क सामाजिक हिसाबले, कानुनी हिसाबले, दुईटै हिसाबले न्यायिक छैन भन्ने श्रम संस्कृति पार्टीको ठहर छ। यो आम नेपाली दाजुभाइलाई यही मञ्चबाट यो विषय पनि अनुरोध गर्न चाहन्छु। र समग्रमा अहिले हाम्रो अध्यक्षज्यूले पनि यहाँहरूको बिचमा अझै उचाइबाट विषयवस्तुलाई पस्कनु हुने नै छ र चाहिँ हाम्रो पार्टीमा समाहित हुँदै आउनुभएका पूर्व माननीय सुदन किराँतीज्यूले पनि यहाँहरूलाई पक्कै पनि सम्बोधन गर्नु नै हुनेछ। त्यसो हुँदा समग्रतामा हामीले बुझ्ने कुरा यो एकताको पहिलो पाइला हो। यो सुरुवात भएर सम्पन्नता लिएर तपाईँहरूको अगाडि आएको छ। अझै थुप्रै एकताहरू हाम्रा हुँदै जानेछन्, तर राष्ट्रको हितमा, जनताको हितमा श्रम संस्कृति पार्टी कहिल्यै उभिने छैन। यो पार्टी जनताको बिचमा हुनेछ र जनतासँगै श्रमदानमा पनि जोडिनेछ। नेपाली जनताका प्रत्येक सुखमा, प्रत्येक दुःखमा र राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको निमित्त शक्तिशाल झैँ, सगरमाथा झैँ श्रम संस्कृति पार्टी राष्ट्रको पक्षमा जीवन्त उभिने कुरा यहाँहरूलाई जाहेर गर्दै मैले आफ्ना छोटा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय माटो, जय